नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुन अनन्तले पूर्व राजा ज्ञानेन्द्र शाहमाथि बाह्य शक्तिको आड़मा आफ्नो स्पेस बनाउन खोजेको आरोप लगाएका छन्। साथै गणतन्त्र र संघीयता विरूद्ध षड्यन्त्र गर्न खोजे सरकारले नियन्त्रणमा लिने चेतावनी दिए। माओवादी प्रदेश नम्बर 5 को बैठकपछि घोराईमा आयोजित पत्रकार सम्मेलनमा अनन्तले पूर्व राजा ज्ञानेन्द्रले धमिलो पानीमा माछा मार्न खोजेको बताए। ज्ञानेन्द्रले चीन र भारतका नेताहरूलाई भेटेर आफ्नो स्पेस बनाइदिन बेन्ती गर्ने गरेको सूचना आएको छ। उनले भने, पछिल्लो पटक वक्तव्य जारी गरेर ज्ञानेन्द्रले विवादमा आउने काम गरेको भन्दै उनले भने, बोल्न र लेख्न पाउने अधिकार अन्य नागरिकलाई झैं उनलाई पनि छ, तर गणतन्त्र र संघीयतालाई नै चुनौती दिने गरी एक्सनमा आए सरकारले नियन्त्रणमा लिनुपर्ने हुन्छ। दरबार हत्याकाण्डको छानबिन गर्नुपर्ने जनताको माग रहेकाले सरकारले प्रस्ताव अघि बढाउनु पर्ने उनको भनाइ छ। माओवादी नेता अनन्तले सीमाङ्कन हेरफेर विरूद्ध एमाले बुटोलमा गरिरहेको आन्दोलन प्रादेशिक राजधानीका लागि भएको टिप्पणी गरेका छन्। सरकारले ल्याएको संशोधन प्रस्ताव अनुसार दाङ राजधानी बन्ने भएपछि एमाले आन्दोलन गरेको उनको आरोप छ। दाङलाई राजधानी बनाउने तयारी स्वरूप हामीले सीमाङ्कन हेरफेर गर्ने गरी संशोधन प्रस्ताव गरेका हौं। यो कुनै पनि हालतमा प्रस्ताव पास हुन्छ। पूर्व अर्थमन्त्री समेत रहनुभएका पुनले अघि भने, संशोधन प्रस्तावले मुलुकमा विखण्डन ल्याउँछ भन्नु गलत हो।